हिजो तिरपाल लगाएको कस्तो हुँदैछ आज? के पानी चुइँदो रहेछ, के भइरहेछ?
पानी चुहिनु रोकिसक्यो।
रोकिसक्यो भाउजू?
चुहिँदैन आज।
अहिले रोकेको छ।
बाबु के छ, पानी चुइन छोडो कि के छ?
रोकेको छ।
रोक्यो, पानी चुइन छोडो।
छोड्यो।
दर्शकवृन्द नमस्कार, म सन्तोष तामाङ। आज राजकुमार दाईको विषयवस्तु अलिकति फरक छ र राजकुमार दाईलाई हामीले हिजो राजकुमार दाईको घर जुन चुहिएको विषयमा र हामीले सबैजनाले तिरपालदेखि लिएर के के गर्न मिल्छ गरिदिनुहोस् भनेर भन्नुभएको थियो र हिजो मात्र हामीले एउटा तिरपाल लगाएको भिडियो सम्प्रेषण गरेका थियौँ हजुरमाझ र धेरैजनाले राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो र राजकुमार दाईको परिवार हुनुहुन्छ आज सबैजना। उहाँहरूलाई चाहिँ म आज हिजो तिरपाल लगाउँदा आज पानी चुहियो कि चुहिएन, आज पनि पानी परिरहेको छ भनेर म त्यही कुराकानी गर्न गइरहेको छु। हुन्छ, स्वागत छ सबैजनालाई।
नमस्ते।
जस्तै आज हिजो तिरपाल लगाएको कस्तो हुँदैछ आज? के पानी चुहिँदो रहेछ, के भइरहेछ?
पानी चुहिनु रोकिसक्यो।
रोकिसक्यो भाउजू?
चुहिँदैन आज।
अहिले रोकेको छ।
बाबु के छ, पानी चुइन छोडो कि के छ?
रोकेको छ।
रोक्यो, पानी चुइन छोडो।
छोड्यो।
हिजो तिरपाल लगाइदियौँ हामीले, तिरपाल लगायौँ बाबा म मिलेर, बाबा म मम्मी मिलेर तिरपाल लगायौँ, बान्यौँ। आज चाहिँ पानी चुहिएको छैन?
छैन।
छैन है?
छैन।
जस्तै बाबुले पनि पानी चुहिएको छैन भन्नुभएको भनेका छन्। र जस्तै दाई, राजकुमार दाई, जस्तै अब हिजो हामीले तिरपाल ल्यायौँ लगायौँ होइन, धेरैजनाले त्यो कुरामा भन्नुभएको थियो कि तिरपाल लगाएको भए त्यो चुइन्थेन पनि भन्नुभएको थियो। तपाईँले चाहिँ टिन पनि लगाउनु भन्नुभएको थियो। अब टिन लगाउँदा राम्रो हुन्थ्यो कि तिरपाल लगाएर राम्रो भयो दाइ?
तिरपल लाउँदै ठिक हो। अब के अरे जस्तो लगाएको भए त त्यो पछि फेरि अब हामी धेरै बसिँदैन, अनि तिरपल लगाइराख्यो भने अब 4-5 महिना 3-4 महिना त भइहाल्छ नि।
ए
त्यतिले रोकियो।
ए त्यति रोक्यो। त्यो कति खुसी हुनुहुन्छ त नि आज तिरपाल लगाउँदा भाउजू सबैजना
धेरै खुसी छ हामी त।
ए सबै खुसी
खुसी?
खुसी छ।
धेरै दर्शकहरूले जुन हामीलाई जुन सहयोग गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको दर्शकहरूले को कारणले गर्दा नै आज हामीले तिरपाल लगाउन सकेका हौँ र तपाईँको घरमा जुन पानी चुइने जुन छानो छ त्यो पानी चुइने छानोलाई हामी पानी नचुइने बनाउन सकेका हौँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
धन्यवाद।
अब
जस्तै दर्शकवृन्द, हामी धेरै समयदेखि लगभग एक महिनाभन्दा बढी भइसक्यो हामी निरन्तर राजकुमार दाईको फलोअप र राजकुमार दाईको जुन यो काम, जुन यो राजकुमार दाईको भइरहेको जुन यो हराइरहेको जुन पीडादायक जुन खबरदेखि लिएर उहाँको के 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 भइरहेको छ भन्ने सबै कुरा हामी देखाउँदै आइरहेका छौँ र हजुरहरूमाझ हामीले पस्किरहेका छौँ। हामी पूर्वदेखि पश्चिमसम्मको यात्रादेखि लगेर हामीले के के भयो, बिचमा हामीले के के गर्न, जुन कानुनी प्रक्रियादेखि लिएर सबै कुराहरू के के भयो भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकेको छ। तर पनि हामी यहाँ जुन राजकुमार दाईको जुन घर पनि सर्ने, रुम पनि लिने कुरा भयो, सबै कुरा भयो, त्यसपछि पनि हामीले त्यो राजकुमार दाईको आफ्नो छोराको कारणले गर्दा यहाँ स्कुल भर्ना भएको र जान नपाएको कारणले गर्दा राजकुमार दाई यहीँ बस्ने निर्णय गर्नुभयो र यहीँ बस्ने निर्णय भएपछि हामी केही समयको लागि तिरपाल पनि हामी गुजारा गरेर हाल्नुपर्छ, पानी नचुइने बनाउनुपर्छ भन्ने कुरा हामी लिएर त्यो कुरालाई मनमा लिएर आत्मसात गरेर हामी सबैजना अघि बढेका हौँ र दाईको घरमा हामीले तिरपाल हिजो लगाएका हौँ। र आज पानी चुहियो कि चुहिएन, जब रातभरि पानी पनि परिरहेको छ काठमाडौँमा, अहिले पनि परिरहेको छ, भर्खर पानी फाट्यो अलिअलि, आज पानी चुहियो कि चुहिएन भनेर म दाईलाई सोध्नका लागि आएको थिएँ हिजो लगाएर। आज चाहिँ भनेपछि पानी चुहिएको छैन है भाउजू?
चुहेन।
छैन।
जस्तै अब धेरैजनाले सहयोग गर्नुभएको छ, जस्तै पानीको यो जुनको घरको विषयमादेखि लिएर तपाईँको नागरिकताको विषयमा लिएर सबैजनाले सहयोग गर्नुभएको छ होइन। उहाँहरूले जुन विदेशमा खाइ नखाइ जुन पसिना गरेर उहाँहरूको लागि पनि यतिकै फल्दैन होइन, उहाँहरूले पनि दुःख गरेर उहाँहरूले पनि विदेशमा त उहाँहरू पनि काम गर्दै हुनुहुन्छ।
हो नि।
सम्भवतः अहिले हामी यो भिडियो बनाउँदैछौँ, उहाँहरू काम गर्दै हुनुहुन्छ होला। कतिजनाले त यो हाम्रो भिडियो काम गर्दा गर्दै पनि हेर्नुहुन्छ होला होइन। उहाँहरूलाई पनि कति दुःख छ, उहाँहरूले पनि धेरै मेहनत गरेर पैसाहरू धेरै पठाइदिनु भएको छ। र जस्तै तपाईँको जुन खुसी राजकुमार दाईको परिवार र यस राजकुमार दाईको सानो छोरो खुसी होस् भनेर नै उहाँहरूले जुन घरमा पठाउनु पर्ने पैसा आदि काटेर है जुन राजकुमार दाईलाई पठाएर जुन आज भइरहेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म जस्तै यो पानीको विषय र घरको छानाको विषयमा धेरैजना दुःखी हुनुभएको थियो। यस्तो धेरै दुःख पाइसकेको त हामीले देखाइसकेका छौँ, उहाँले दुःख कति पाउनुभयो, कति वर्षदेखि, उहाँ 5 वर्षदेखि हराएको सबै कुरा त होइन, सब कुरा कति दुःख पाउनुभयो, अर्काको घरमा बस्दा के के भयो भन्ने कुरा त हामीले देखाइसकेका छौँ। तर पनि राजकुमार दाईको अझै पनि केही दुःखहरू बाँकी नै छन्, अझै पनि दाइले कति भोग्नुपर्ने दुःखहरू बाँकी छन्, विशेष त नागरिकताको रहेको छ। र आजको यो जुन घरको विषयमा मैले पनि आएर हेरिरहेको छु र यहाँ अहिले पानी चुहिएको जस्तो लागिरहेको छैन, किनभने यो सधैँ यो चिसो हुन्थ्यो क्या यो म्याट, आज चाहिँ म्याट चिसो भएको देखिएन, भनेपछि आज केही पानी चाहिँ रोकियो होला होइन?
रोकियो।
भनेपछि आज कत्रो पानी आयो?
ए राति पनि आएको थियो, अहिले भर्खर पनि आयो, बिहान पनि आएको थियो, तर चुहिएन।
ए ए त्यसै भाउजू, अनि के अरे हाम्रो जुन अब सबैजनाले सहयोग पनि गरिरहनु भएको छ, भइ पनि रहेको छ, जस्तै तपाईँले सोच्नु भएको थियो कि भएको थिएन यस्तो हुन्छ होला, चुइनेमा पनि हामी जुन टाल्न नसक्ने हाम्रो अवस्था छ, त्यो कुरा चाहिँ अब हुन्थ्यो, अब टाल्न सकिन्छ सकिन्न भन्ने मनमा थियो कि थिएन?
मलाई त थिएन नि, अब कस्तो नि उहाँहरूले हामीलाई माया गरेर यस्तो देखेर नै अनि उहाँहरूले पैसा पठाइदिनु भयो। कति दुःख रगत पसिना अर्काको देशमा चर्को 24 डिग्री नै कति डिग्री अब थाहा छैन मलाई, त्यो कुरा त भन्नै आउँदैन मलाई। अब कति डिग्रीको घाममा है, चर्को घाममा खटेर हो कि कस्तो के काम गरेर हो, अब यतिखेर पनि काम गर्दै हुनुहुन्छ होला उहाँहरू। सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब हामीलाई यसरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, मुरी मुरी धन्यवाद भन्न चाहन्छु म चाहिँ। यहीँबाट भए पनि हामी दुखी गरिबलाई एक एक पैसा गरेर भने पनि पठाइदिनु भयो हामीलाई यस्तो अवस्थामा देखेर। अब त्यही भन्न चाहन्छु म त।
ए भनेपछि तपाईँ जुन बाबु के छ अनि घरमा त आज ओभानो भएछ, तिमी त अनि घर जाने भन्दै थियौ रे,
हजुर,
हो।
यहाँ यही घरमा बस्ने कि उता आफ्नो घर बाबा घर सुर्खेत जाने? अब
सुर्खेत जाने।
सुर्खेत गएर बस्ने, अब यहाँ नबस्ने?
हो।
घर बनाउनु पायो भने सुर्खेत गएर बस्ने भनौँ न।
नबस्ने।
अनि जस्तै के अरे सबैजना मान्छेहरू काठमाडौँ काठमाडौँ भन्छन्, काठमाडौँ बस्ने काठमाडौँ बस्ने, त तिमी त अनि सुर्खेत जाने भन्छौ त।
अब आफ्नै जन्मथलोमा जाने, बाबाको जन्मथलोमा भनौँ न।
आफ्नै बाबुको जन्मथलोमा जाने।
ए त्यही भएर तिमी पनि उतै जाने,
जाने।
छोराले पनि उतै जाने भन्नुभएको छ। अनि भाउजूले चाहिँ के भन्नुभएको छ, भाउजू यहीँ बस्ने कि जाने?
म नि जाने। अब कस्तो रहर थियो नि त, अब यति वर्ष झन् 10-12 वर्ष भइसक्यो बिहे गरेको, मलाई पनि घर हेर्न जस्तै मैले उसलाई त भनिरहन्थेँ बारम्बार, म जस्तै कुठाउमा भए पनि म जान्छु, के अरे तपाईँले यदि ल गरेर खाऊ घरमा गएर भन्छ भने पनि अब काठमाडौँ बसेको बानी त काठमाडौँ बसेको भइसक्यो, तर पनि म केही न केही अब बिस्तारै गर्दै जाँदा त अब के अरे गर्न सकिहाल्छ पछि पछि। अब पहिला नि गरेकै मान्छे हो, अब जस्तै कुठाउमा मेरो घर परे पनि मेरो कर्मले पारेको हो भनेर म बस्छु, तपाईँले बस भन्छ नि, अब पर्दैन बस्नलाई, अब पछि पछि बुढेसकालमै आफ्नो उसमा जान्छु भने पनि त्यही ठिक छ। अहिलेकै घर बस्ने, अब सानो सानो घर आर्थिक अवस्था अब कोही कोहीले सहयोग गरिदिनुहुन्छ भने चाहिँ अब घर बन्यो भने चाहिँ उतै जाने भन्ने सोचेको। अब बन्नेन भने त के गर्नु, अब यतै पनि बस्न पनि सकिन्छ। सुर्खेतको अब त्यो नेटा भन्ने ठाउँमा गएर बस्ने भन्ने सोचेको खासमा चाहिँ।
ए भनेपछि सुर्खेतमा जाने, अब हाम्रो अब आफ्नो घर भएको पुर्ख्यौली जग्गामा, अब जस्तै उता त्यो भन्ने ठाउँमा राजकुमार दाइ जाने, अब जाने होइन?
जाने।
अब छोराले पनि उतै जाने भन्नुभएको छ, श्रीमतीले उतै जाने भन्नुभएको छ, अब तपाईँले चाहिँ के भन्नुभएको छ?
म त झन् जानु परिहाल्यो नि।
हो
अब त्यहाँ बनाउने एउटा सानो सानो बनाएर त्यसरी बस्ने भनेर भनेको।
ए त्यहाँ सानो सानो बनाएर उतै बस्ने, उतै उ गर्ने होइन?
उतै
छोरालाई अब यहाँ बोर्डिङ स्कुलमा, महँगो बोर्डिङ स्कुलमा हाल्नु भएको छ, जन्मदाता पनि छैन छोरालाई चाहिँ। अब छोरालाई फेरि उतै लगेर सरकारी स्कुलमा पढाउने कि के गर्ने अब?
उतै लगेर पढाउने। अब पढाउनु त जहाँ पढाउँदा नि हुन्छ नि, कहाँ पढ्ने भन्छ,
ए बाबु सरकारी स्कुलमा पनि पढ्ने?
पढ्ने।
पढ्ने ट्यालेन्ट छ स्कुलमा पढ्नमा? हो, के आउँछ फर्स्ट सेकेन्ड केही आउँछ?
हजुर।
फर्स्ट आउँछ? हो, ए सेकेन्ड हुन्छ।
सेकेन्ड हुन्छ
कति क्लासमा पढ्छ भाइ?
अहिले फोरमा।
फोरमा। राजकुमार दाईको छोरो पनि पढ्नमा पनि ट्यालेन्ट, सेकेन्ड आउने रहेछ स्कुलमै। ऊ कतिजना विद्यार्थी, सबैजना सबै विद्यार्थी कतिजना छन् सबै तिम्रो तिमी स्कुलमा नै तिम्रो क्लासमा
स्कुलमा? क्लासमा 24।
24मा तिमी सेकेन्ड आउँछौ। कति राम्रो मान्छे छ, त्यहीमा पनि ट्यालेन्ट रहेछ। राजकुमार दाइले त राम्रो छोरा जन्माउनु भएछ। त्यही माथि पनि अब के, त्यही माथि पनि अब घर गएर बस्ने, अब उतै बस्ने यता नबस्ने भनेर उहिले पनि भनिरहेको छ। ऊ आउन पनि मानेको थिएन नि सुर्खेतबाट। अनि भाउजू
हो नि,
हजुर,
उसले त सुर्खेतबाट आउन पनि मानेको थिएन यो कुरा होइन?
उतै बस्ने यहीँ बस्ने भन्दै थियो। अनि मैले नै पछि आउने, अहिले यहाँ घर बनाएको छैन, पछि अब घर बन्यो भने यतै आएर बस्नुपर्छ, अहिले त जानुपर्छ उता पढ्नुपर्छ। अब 6-7 महिनाको लागि अब यतै बसेर मिल्यो भने घर बन्यो भने चाहिँ वैशाखबाट चाहिँ उतै जाने भन्ने सोचेको। बच्चाको पनि पढाइ वैशाखबाट सार्न मिल्छ नि त, अहिलेको सार्न मिल्दैन। यता भनेको त भर्ना सर्ना सबै गरिसक्यो, ड्रेस सेस सबै यसपालि किनिसक्यो। अनि त्यही भएर अब आउँदो वैशाखबाट चाहिँ अब भने जस्तो भयो भने चाहिँ जाने भन्ने सोचेको। अब भने जस्तो भएन भने त के गर्नु।
ए हुन्छ, भने जस्तो होला, तपाईँहरूले सोचे जस्तै होला। तपाईँहरूले धेरै दुःख पाउनु भएको छ, 7-8 वर्ष 9 वर्षदेखि यो घरमा बस्नु भएको छ। यस्तो चुइने छानोमा यस्तो पुरानो टिन छ, टाल्दै टाल्दै बस्नु भएको छ, बाल्टी थाप्दै उभिँदै गरेर तपाईँहरू बस्नु भएको छ। अब तिरपाल पनि भएको छ, बिस्तारै होला, बिस्तारै हुँदैछ सबै कुरा होइन, सबै कुरा मिलिरहेको छ बिस्तारै। राजकुमार दाईले पनि धेरै दुःख पाउनु भएको छ, सबैले देख्नु नै भएको छ होइन। राजकुमार दाईलाई पनि सहयोग गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरैजनाले सहयोग गर्नुभएको छ। भगवान् रूपी दर्शक भन्छु म उहाँहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। राजकुमार दाईको लागि जुन घर जान खर्च भनेर पनि धेरैजनाले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि राजकुमार दाईको अब विषयवस्तु लिएर अब राजकुमार दाईको जुन घरको विषय, जुन हिजोको हामीले जुन बनाएको त्यो तिरपाल लगाएको भिडियो हामीले हालेका पनि छौँ, हामीले तिरपाल लगाइसकेका पनि छौँ। अनि तिरपालमा आज पानी चुहिएन भन्नुभएको छ, भाइ भाउजू र दाइले पनि भनिसक्नु भएको छ, पानी चुहिएन आज राति बाबु भन्नुभएको छ। त्यही भएर म त्यो कुरा म पनि खुसी छु, किनभने दाइ आज ओभानो उसमा, ओभानो यो जुन भिजेको च्यापच्याप लाग्ने जुन भुइँमा बस्नुहुन्थ्यो त्यो भुइँ आज च्यापच्याप नभइकन ओभानो भएको देख्दाखेरि म पनि साह्रै खुसी भएको छु। सम्भवतः दाइहरू पनि धेरै खुसी हुनुभयो होला।
हामी त धेरै खुसी छौँ।
धेरै खुसी।
हो?
अब जम्मै चुइन्थ्यो माथितिरबाट, त्यहाँ पानी थाप्थ्यो, त्यहाँ पनि बाल्टी थाप्थ्यो, यहाँ बाटाहरू पुरै थापेर बस्थ्यौँ हामी। अनि पानीको पोकै पोकै लाग्थ्यो उतातिर। अहिले त अब आनन्दै छ, के अरे अहिले त घर बनाए जत्तिकै भए यतिमा अब तिरपाल हाल्नु पाए पनि अब यहाँ जस्ता लाएर नि काम छैन क्या। कस्तो भने अब हामी 6-7 महिना बस्छौँ, अब त्यहाँबाट चाहिँ वैशाखबाट हामी यहीँ नबसे पनि वैशाखबाट चाहिँ अन्तै सर्ने भन्ने सोचेको। अब बाबुको पढाइले गरेर यहीँ बस्नु परेको हो। अब यहाँबाट त बाबुको पढ्नु जाने ठाउँ अब हिँडेर गयो भने आधी घन्टा लाग्छ। अब बाबुलाई गाडीमै पठाउने गाडीमै लिएर आउने भए भर मात्रै हो, नत्र यहाँबाट सर्यो भने फेरि अर्को ठाउँतिर अन्तै अलिक टाढो सर्छु भन्यो भने पनि अब गाडी त्यहाँ जाँदैन। अनि त्यही कारणले हामी यहाँ बस्नै पर्ने हुन्छ अहिले चाहिँ। अनि त्यहाँभन्दा पछि चाहिँ वैशाखतिरबाट चाहिँ हामी अन्तै ठाउँ सर्ने भन्ने सोचेको। अब घर बन्यो भने त घरतिरै जाने, बनिएन भने चाहिँ अन्तै सर्न पर्ला। यहाँ टिन लगाएर नि काम छैन अहिले। अब के अरे अर्काको घरमा, यो अर्काको घरमा टिन लगाएर नि काम छैन।
त्यो पनि बिक्री भइरहेको छ नि यो त।
फेरि पछि के गर्नु त्यो टिन, नयाँ टिन किनेर त लैजानु भने कहाँ लैजानु, यहाँ जमिन जग्गा छैन, लैजान त्यति टाढो छ। अब यो पुरानो टिन लाएर यस्तै हुन्छ, अब के अरे चुहिने पानीहरू।
अनि धेरैजनाले के भन्नुभएको थियो भने घरबेटीले गर्ने काम हो यो, घरबेटीले गरिदिनु पर्यो, घरबेटीलाई पहल गरिदिनु पर्यो भनेर सन्तोष भाइ भनेर धेरैजनाले भन्नुभएको थियो। तर यो घरै बेच्न लाग्नु भयो, घरै बेच्न लागेको रहेछ नि त, त्यही भएर उहाँहरूलाई मतलबै छैन।
घरबेटी बस्दैन नि त यहाँ। सबै बेच्नु।
उहाँहरू गए पनि बसे पनि घरबेटीलाई कुनै मतलब नभएको जस्तो देखियो, त्यही भएर उहाँ हामीले आफै गर्नुपर्ने अवस्था भएको हुनाले गरेको त्यही हो।
त्यही हो, उहाँहरूले छोडेर गएको नि त यो। अब तपाईँहरू पनि के के गर्नुपर्ने गरेर बस्नुहोस् भन्ने,
अनि भाडा चाहिँ लिने
भाडा त अब परिहाल्यो, अब मान्छेको जग्गामै बसे पनि भाडा त तिर्नुपर्छ।
भाडा त अब दिनु परिहाल्छ नि।
अब त्यो यो टराको नि अब पैसा त लिइहाल्छ मान्छेले, अब के गर्नु काठमाडौँ ठाउँमा भन्दैन, त्यो चाहिँ भन्दैन हामीले कोही कोही बेला।
तर आजै लिए भोलि लिए चाहिँ भन्दैन कि।
अब अहिले हामी तिन महिना भइसक्यो होइन भाडा नतिरेको, तर अनि
3 महिना भाडा तिर भइसक्यो। कति कति पैसा 3 महिनाको?
3 महिनाको 12,000 हुन्छ।
4000ले 12
12,000। के पैसा नभएर नदिनु भएको कि के के हो?
नभएर अब भाडा त दिइसक्थेँ नि मैले, कहाँ राखिरहन्छु त।
अस्ति हाल्यो भने त गइहाल्यो, अब एकैचोटि दिने भनेको नि।
अब एकैचोटि दसैँमा अब उसले कमायो भने दिने भने सोचेको, अब उसले अब काम चाहिँ हुँदैन।
दसैँमा अब खाँचो
अब अहिले दसैँभन्दा अगाडि नै अब फेरि सुर्खेत जानुपर्छ जस्तो, अब 15 दिन लाग्नु सक्छ, 1 महिना पनि लाग्नु सक्छ, 20 दिन लाग्नु सक्छ, एक हप्ता कति दिनमा हुन्छ। अब जति चाँडो छिटो गरिदिनु भयो भने त हामी छिट्टै आउँछ र काम गर्छ मिलेर, बुढाबुढीको भन्यो भने मिलेर काम गरेर अर्काको अब के अरे घर बाल त तिर्नु पर्यो, के अरे घरको बाबुको फिस नि तिरेन, 2 महिना हुन लागेपछि बाबुको फिस पनि नतिरे। अनि अब त्यो चाहिँ कस्तो भने अब उता गएर बनाएर आउन पाएदेखि यो भने बरु बिस्तारै तिरौँला भनेर सोचेको कि कस्तो म्यामहरूलाई पनि भनिराखेको छु, म त अब अहिले सक्दिनँ, अब एकैचोटि दसैँपछि मात्रै हो है म्याम, म त अहिले त सक्दिनँ, बरु दसैँपछि चाहिँ बरु कमाएँ भने कमाएर नकमाएँ भने पनि टिन सिन खोजेर भने पनि दिउँला भनेर अस्ति फोन गरेर म्यामलाई पनि भनिसकेँ मैले, यसको म्यामलाई।
स्कुलमा?
हजुर। अनि यहाँ कोठा भाडा चाहिँ 3 महिना भइसक्यो, अनि भन्नुभएको छैन उहाँले चाहिँ, फोन नै गर्नु भएको छैन, मैले पनि फोन गरेको छैन यहाँको घरबेटीलाई चाहिँ।
कम्प्युटर र
अनि घरबेटीले नि त्यस्तो किचकिच त गर्दैन, यति महिना भयो भाडाले भनेर चाहिँ कुनै दिन नि भन्दैन त्यस्तो कुरामा चाहिँ।
अनि हाम्रो भिडियो देख्नुहुन्छ कि तिरपाल हालेछन् भनेर त्यो भिडियो हेर्नुहुन्छ कि?
हेर्नुभयो होला उहाँले त, हेर्नुहुन्छ यस्तो कुराहरू त हेर्नुभयो होला यहाँको घरबेटी।
फोन गर्नुभयो कि हेरेर घरबेटीले?
फोन त गर्नु भएको छैन, फोन चाहिँ गर्नु भएको छैन, तर हेर्नु चाहिँ हुन्छ यस्तोहरू सबै थाहा पाइसक्यो होला नि
हो
उहाँ पनि दुःखमा छ नि त बिचरा,
यत्रो।
के
उहाँ नि त्यस्तो खासै ऊ होइन क्या, के अरे एक्लै बस्नु भएको क्या,
डिभोर्स सिभोर्स भएको, एउटा छोरी लिएर बस्नु भएको छ, छोरो उहाँको सासू ससुराहरू त यही घर हो नि त।
त्यही भएर
पछाडिको?
यो उता पर
ए
उहाँलाई चाहिँ यति 3 आना जग्गा मात्रै दिनुभएको हो कि यो टरा जति र अनि उहाँको नि खासै त्यस्तो ऊ त छैन बिचरा, अनि त्यही भएर नि बनाउनै नसक्ने भएर हो क्या, नत्र बनाइदिनु हुन्थ्यो होला।
बनाउनु पनि सकेको छैन बिचरा।
त्यस्तो खासै नराम्रो मान्छे त होइन घरपट्टि, त्यस्तो किचकिच गर्ने नि होइन। अन्त गयो भने यही टरामा नि कस्तो किचकिच गर्छ नि त कुनैले त, अब यही टराको नि 5-6 हजार नि भन्ने ठाउँ नि छ झन् त्यतैतिर मान्छेहरू। अनि हामीलाई त 4 हजार त मिलाएरै दिनुभएको हो त्यो हेरिकन त। अनि घरपट्टि नि राम्रो भए भएर हामी भन्न सक्यो मात्रै हो, उतै घरपट्टि भने त 2 दिन अब 1 महिना हुने साथ भाडा दिनकै माग्न आउँछ, अनि हामीले सक्दैन, त्यही कारणले अनि घरपट्टि राम्रो भए भएर बसिरहेको हो।
ए त्यही भएर पनि बस्नुभयो होइन, तिरपालले लाएर टिन टालेर भए पनि बसिरहनु भएको छ होइन यत्रो वर्षदेखिमा।
अनि हो नि
हिजो
घरबेटी आउँदाखेरि कहिले यहाँ पानी परेको कि नै भित्र?
बाबुको ट्युसन र त्यो त हामीले कटअफ गरेको नगर्नु भनेको नि,
ट्युसन?
अब 9,000 पुगेछ महिनाको फिसै,
पढाउन सकिँदैन भने के। अब ट्युसन र कम्प्युटर
ए
अनि नसक्ने भएर ट्युसनै छुट्याइदिएँ मैले।
पनि रे,
बाबुको महिनाको फी चाहिँ 9000।
ट्युसनको सुद्धा गरेर
ए गाडी ट्युसनदेखि लिएर सब गरेर
7,000 चाहिँ फिस।
कम्प्युटर पनि गरेको थियो अनि 3500 रे एक महिना फर्स्ट महिनाको।
कम्प्युटरको।
त्यसो भनेर चाहिँ अनि कुरा गरेर हामी त सकिँदैन म्याम भनेको।
अनि त्यो पछि त्यस्तो यत्रो महँगो स्कुल महिनामा 9000 तिर्नु पर्दो रहेछ त।
9,000 हेर्नु त, अनि कति गाह्रो हो त हामीलाई त। अनि त्यही भएर अनि यसपालि चाहिँ अब वैशाखसम्म हेर्ने, त्यहाँ जसरी पनि तिरौँला वैशाखसम्म।
हामीलाई त 9000 भनेको भन्नु न, अरूलाई त 18-14 रे,
झन् थुप्रै अरे अरूलाई त।
कुन स्कुल हो त्यस्तो?
उतैको त्यो म्याम भएको भएर हिमालय
हिमालयन पानी ट्याङ्की हो उता पारिपट्टि।
साह्रो महँगो स्कुल रहेछ त अनि।
महँगो छ स्कुल,
4 क्लासको फी 9000।
अमेरिकन त्यो छ नि त त्यसमा, त्यही भएर
ए ए
त्यही भएर
अमेरिकनहरूले खुला गरे कि।
ए
अब यसपालि मात्रै राख्ने हो, अब चाहिँ अन्तै सारिदिने हो वैशाखबाट चाहिँ मिल्छ भने अलिक सस्तो ठाउँ पनि होला नि त, बोर्डिङ पनि अलि त्यतैतिर सारिदिनु पऱ्यो। पढ्ने बच्चाले अब सरकारी राखे नि पढिहाल्छ, नपढ्ने बच्चाले जस्तै महँगै बोर्डिङमा राखे नि पढ्दैन।
पढिहाल्छ। राम्रो पढ्दो रहेछ नि तपाईँको छोरा, सेकेन्ड आउँदो रहेछ नि।
हजुर।
जस्तै अब तपाईँहरूलाई हामीले जुन दाईको जुन विषय र आर्थिक उसको कुरा सबै कुरा हामीले सुनिरहेका छौँ होइन, अहिले पनि हामी कुराकानी गरिरहेका छौँ। दाईको जुन छोराको उनै 9000 रहेछ क्या फी नै, स्कुलको फी नै। अनि दाईले महिनामा यदि महिनामा काम चलेर सबै भयो भने कति हजार कमाउनुहुन्छ दाइ?
कसले मैले महिनामा कहिले 25-30 हुन्छ भइरह्यो भने त, नभएको बेला त हुँदैन नि।
नभएको बेला यो काठमाडौँ के सुर्खेतबाट यहाँ आएपछि कति पैसा कमाइ भयो?
वहाँबाट आएर त कति कमाउने नि खै, त्यो
एक
कति दिन काममा जानुभयो?
माथि 2 दिन गइयो, त्यो पैसा पनि पाएको छैन।
रुपियाँ पनि राखेन अहिलेसम्म,
अब गोसीकुण्ड गएको, अब चाहिँ आयो होला,
त्यो जुन सुर्खेतबाट नागरिकता बनाउन सुर्खेत गएर फर्केर आएपछि 2 दिन काम भयो।
2 दिन गऱ्यो, अब यहाँ 2.5 दिन जति गरेछ, अब भोलिबाट गर्नुपर्ने भएको छ।
2-3 दिनदेखि त हामीलाई सहयोग आइरहेको छ, त्यो बाटो हामी चलिरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ कसरी चल्नुभयो, के थियो यहाँ घरमा, के कसरी गराउनु भयो त?
के चुप लगाएर बसिरह्यो नि।
अनि खाना खानु पऱ्यो त होला नि, खाना खानु त सबै थियो?
खाना त अब अस्ति तपाईँहरूको के त माइजूले पठाइदिनु भएको थियो नि,
ऋण खोजेर गरे नि, के अरे उधारो लिएर आएको पसलबाट
ए
त्यो चामल खाइरहेको नि।
नि उधारो लिएर आउँछ।
ए मेरो माइजू, ए के अरे मेरो माइजू पनि बिचरा, मेरो माइजू पनि पीडामा हुनुहुन्छ। मेरो माइजूको पनि बिरामी, मेरो मामा चाहिँ 3 वर्षदेखि हस्पिटलमा हुनुहुन्छ। र तापनि हाम्रो राजकुमार दाईलाई हाम्रो माइजूले एक बोरा चामल दिनुभएको थियो,
हो, अस्ति लिएर आएको थियो नि, हामीले छ, हामीले खाएर।
हामीले लिएर आएको, तर त्यो चाहिँ हामीले देखाएनौँ, त्यो देखाउनु देखाउन चाहेनौँ, तर मेरो माइजूलाई पनि धेरै धेरै धन्यवाद। मामालाई पनि स्वास्थ्य लाभको कामना, किनभने उहाँलाई पनि प्यारालाइसिसको कारणले गर्दा 3 वर्ष भयो उहाँ पनि चल्न सक्नुहुन्न, उहाँको पनि एउटा बडी चल्दैन, उठाउनुपर्छ सुताउनुपर्छ, अहिलेसम्म पनि बेडमै हुनुहुन्छ होइन, केही गर्न सक्नुहुन्न, खाना पनि हामी आफै नै खुवाउनुपर्छ। त्यही भए तापनि माइजूले चाहिँ हाम्रो राजकुमार दाईलाई चामल चाहिँ पठाइदिनु भएको थियो एक बोरा होइन।
लिएर जानुहोस्, लिएर जानुहोस् भनेर पठाउनु भयो।
माइजूले पनि त्यसो भए त्यो भएर पनि चलिरहेछ, चामल चाहिँ अहिले ठिक छ। अब अरू कुरा त अब अहिले पछिल्लो समय चाहिँ ऊ भइरहेको छ, मैले पनि केही पैसा अस्ति हस्तान्तरण गरेको थिएँ तपाईँलाई, त्यसले पनि चलाउँदै गर्नु होला, किनभने अब अहिले नखाइकन पछि जानलाई भन्ने कुरा होइन, पछि अब ऋणै खोजेर पनि के गरौँला होइन, अहिलेलाई चाहिँ चलाउनु पर्यो।
ठिकै छ। त्यही त।
अनि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरू जुन तपाईँहरूलाई जुन अहिले चामल किन्नलाई सबै गर्नलाई जुन घर टाल्नलाई सबै गर्नलाई सहयोग गर्नुभएको छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई हाम्रो दुःख देख्नुभएछ, बुझिदिनु भएछ होइन। उहाँहरू अब देउतै सरबरी हो, अब यसरी गर्नुहुन्छ भनेर थाहा पनि थिएन। यसरी गर्दै जाँदाखेरि उहाँहरूले त्यसो देखेर माया गर्नुभएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। त्यही खुसी लाग्यो सबभन्दा, नत्र त आफ्नो भन्ने यहाँ को छ र।
खुसी लाग्यो होइन? ए
त्यसरी गरिदिनु भएको पनि धेरै धेरै धन्यवाद भन्छु।
त्यही हो। अनि भाउजूले?
म नि त्यही हो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो श्रीमानको दुःख देखेर होइन, मलाई भन्दा नि मेरो श्रीमान त अब सानै 5 वर्षको उमेरमा हराउनु भएको, कति ठाउँमा बस्नुभयो, के के गर्नुभयो, कतिको कुटाइ खानुभयो होला, कतिले हेप्ने चेप्ने गर्नुभयो होला। त्यस्तो उमेरमा त सबैले हेप्छ नि त। हामी पनि सानो सानो बच्चा देख्यो भने यस्तो रोडमा हिँडेको देख्यो भने हामीले पनि त्यस्तै गर्थ्यौँ नि त पहिला पहिला। अनि त्यस्तै गर्नुभयो होला पहिला पहिला, झन् उसले त अब कति दुःखहरू भोग्नुभयो होला। त्यही भएर उसको दुःख देखेर नै उहाँहरूले सबैजनाले सहयोग गरिदिनु भयो। के अरे सबैजनालाई धेरै धेरै धन्यवाद। के अरे भगवान् भन्ने नै अब के अरे मन्दिरमा जानु पर्दैन रहेछ, खास भने मेन भगवान् भन्ने नै देश विदेशमा हुने दाजुभाइ, आमा बुवा, दिदीबहिनी हुनुहुँदो रहेछ। हजुरहरूलाई दसौँला जोडी बिन्ती छ भन्न चाहन्छु।
बाबु केही भन्ने? तिमीलाई हेरिरहनु भएको र तिमीलाई सहयोग गर्ने मान्छेहरूलाई केही भन्नु छ?
नमस्कार
नमस्कार, सबैजनालाई धन्यवाद।
सबैजनालाई धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएकोमा।
हामीलाई सहयोग गर्नुभएकोमा।
कतिको खुसी छौ?
धेरै।
धेरै खुसी छौ? यस्तो दिन पनि आउँछ भन्ने थाहा थियो, सोचेको थियौ?
थिएन,
सोचेको थिएन।
थिएन, तर हुँदो रहेछ नि है।
धेरै छ।
दर्शकबिन, हामीले यो जुन हिजोको विषय अहिलेसम्म हामी राखिरहेका छौँ र के कसरी चलिरहेको छ सबै कुरा हामीले भनिरहेका छौँ। र राजकुमार दाईको परिवारहरू केही प्रतिशत अहिले खुसी भइरहेको छ, बिस्तारै खुसी होस्, अझ नागरिकताको विषय छ, त्यो बेला अझै खुसी हुन्, नागरिकता पाउन्, सबै हुन्, सबैजनाको कामना छ। र राजकुमार दाईको जुन दुःख अब धेरै यत्रो समयसम्म दुःख भएको छ राजकुमार दाई, अब चाहिँ दुःख नहोस् राजकुमार दाईलाई भन्न चाहन्छु म चाहिँ। अनि आजको भिडियोमा हामीले राजकुमार दाईको घरमा हात पानी चुयो कि चुएन भनेर हामीले जुन गरेका थियौँ, तपाईँहरूले पनि हेर्नुभयो होला, कस्तो लाग्यो यो भिडियो, जस्तोको त्यस्तै कमेन्ट गर्न पनि नभुल्नु होला। र नेपाल क्रस HD युट्युबमा र फेसबुकमा सन्तोष तामाङ छ, हामीलाई हेर्दै गर्नुहोला। र हाम्रो राजकुमार दाईको परिवारको के के हुन्छ अपडेटहरू हामी तपाईँहरूलाई दिने नै छौँ भन्दै आजको यो जुन भिडियोबाट हामी सबैजना राजकुमार दाईको परिवार, श्रीमती, छोरा, राजकुमार दाई लगायत सम्पूर्णमा हामी बिदा माग्न चाहन्छौँ। हुन्छ, हस्त नमस्ते, धन्यवाद।